तरुणी बरुणीले अङ्कल भनेको असाध्यै मनपर्छ। अर्को वर्षा जस्ता तरुणी बरुणीले भन्ने अङ्कल। ON on CALL call uncle.
अहिले पनि हाम्रो दिपकराज गिरीजी स्क्रिप्ट लेखिराख्नु भएको छ। गिरीहरू लाग्दै लाग्दैन, लागेपछि सकेरै छोड्छन् आफ्नो काम। र दादा पछाडि पार्ने भयो, अब शिवहरि दाइले रिसाउनुहुन्छ भन्ने। मैले एकछिन पछि गर्छु नि त, मसँग डाटा छैन फेरि।
Thank you. नमस्कार सबैजनालाई। अनि आज माघे सङ्क्रान्तिको एकदमै धेरै शुभकामना पनि। एउटा शुभ दिनमा हाम्रो गीत पनि रिलिज भएको छ, हेर्नुभयो सबैजनाले, कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। फर्स्ट टाइम होला गीत, आफ्नो गीत हेर्दाखेरि यति धेरै खुसी लाग्यो, यति धेरै मजा आएको गीत सुन्दाखेरि पनि सबैको त्यो हेर्दाखेरि होइन एकदमै खुसी लागेको छ। अनि यो टिममा पहिलोचोटि सहभागी हुन पाएको छु, त्यो पनि एकदमै खुसी लागेको छ मलाई। स्पेसली हाम्रो किरण अङ्कल अनि शिवहरि दाईदेखि लिएर सम्पूर्ण टिमलाई एकदमै thank you भन्न चाहन्छु।
मलाई दाइ होला भनेर क्या आश गरिरहेको थिएँ। अङ्कल भन्न साथ म डराइरहेको थिएँ। ठिक छ, एकदम एकदम राम्रो।
अघि ऊ उहाँ नभनेर होला, उहाँ नाम छुट्यो नि त, त्यही भएर।
त्यही हो, thank you.
राजाराम ठुलो भएको नि छुट्यो।
राजाराम अङ्कल नै हो। Thank you.
Sorry, मैले छुटाइछु, यो मैले छुटाएँ भने मैले बेलुका फोनबाट आधा घन्टा गाली खान्छु। हाम्रो यसका मुख्य क्याप्टेन अथवा मुख्य हाम्रो प्रोड्युसर हुनुहुन्छ, अत्यन्तै मनका धनी, अत्यन्त शालीन, भद्र र एकदमै कलाको भक्त, कलाकार स्वयं ध्रुवन्त हाम्रो ओली हुनुहुन्छ। उहाँ अमेरिकामा बाल्टिमोरमा अन्त अनुसुईया बहिनी हुनुहुन्छ। उहाँ अनुसुईया बहिनीले त यहाँ फिल्ममा पनि खेल्नु भएको छ, ध्रुवन्तले पनि खेल्नु भएको छ। आज अमेरिकाको बाल्टिमोरमा पनि हाम्रो रिलिज गर्ने कार्यक्रम छ। त्यहाँ भएभरको कलाकारहरूलाई बोलाएर दिलीप रायमाझी र ध्रुवन्त र अनुसुईया अन्त बहिनीको जमघटमा त्यहाँ पनि कार्यक्रम हुन गइरहेछ। स्पेसल ध्रुवन्त र अनुसुईया बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ। अरू कुनै नाम छुट्या छन् भने सम्झिराखौँ। हजुर अङ्कल, शिवहरि दाई, यता ठुलो भा राजाराम दाईलाई चाहिँ होइन, ठिक छ।
अङ्कलले,
हजुर पनि अङ्कल, अङ्कलमा हजुर खुसी कि ठुलो भा भन्दा खुसी?
म अङ्कलमा खुसी।
ए अङ्कलमा खुसी। अब लक्का जवान नायकतिर आउँ। सलोनका कुरा।
फर्स्ट अफ अल त thank you so much, सबैजना आइदिनु भयो, सधैँ सपोर्ट गरिदिनु भएको छ होइन। अनि लक्का जवानको कुरा गर्दाखेरि चाहिँ एकदमै एकदमै रमाइलोसँग हामीले सुट सक्यौँ होइन। एकदमै छिटो लागेको सुट फर्स्ट टाइम होला, कति कति छिटो सक्यो ल सुट सकिसक्यो फिल्मको भएको होइन। अनि लक्का जवानको सेटमा पुगेर चाहिँ मैले फर्स्ट टाइम रियलाइज गरेको चाहिँ एक्चुअल जवान चाहिँ म होइन रहेछु भनेर होइन। म चाहिँ बालक नै रहेछु अहिलेसम्म होइन। अनि एक्चुअल जवानी कस्तो हुन्छ भन्ने कुरा मैले किरण अङ्कल, हाम्रो शिवहरि अङ्कल, राजाराम अङ्कलबाट धेरै सिक्न पनि पाएँ यो मुभीको सुटबाट चाहिँ। अनि जो एउटा एकदमै लेसन भएको छ मेरो लागि चाहिँ लक्का जवानको सुट। अनि गीत पनि एकदमै रमाइलोसँग सुट गऱ्यौँ हामीले होइन। अनि यो गीतकै सुटको बेलामा हो मैले एक्चुअली रियलाइज गरेको चाहिँ म, दिलीप मामा, वर्षा, प्रियङ्का, हाम्रो एनर्जी त के पनि होइन रहेछ होइन। किरण अङ्कलको जुन एनर्जी हुन्थ्यो त्यो सेटमा होइन, हामी त कस्तो नुन खाएको कुखुरा जस्तो हो कि होइन, पुरा लुवाँदै भएर बसे जस्तो लाग्ने कि, जतिखेर पनि एक्साइट, जतिखेर नि हाइपर कि होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो यो टिममा काम गर्नलाई। स्पेसली किरण अङ्कलसँग त अब तँ त साह्रै बिग्रिस् नि बद्रीपछि फर्स्ट टाइम काम गरिरहेको मैले। अनि सो एकदमै रमाइलो भयो, फर्स्ट टाइम दिलीप मामासँग काम गर्ने मौका पाएँ। So it was a very fun experience.
Thank you, all the best Salon. Uncle, हजुरका कुरा।
धन्यवाद नरेशजी। सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, कलाकार साथीहरूलाई नमस्कार।
र यो अरू केही बोल्नुभन्दा अगाडि म सबैभन्दा पहिले म दुईजना व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। म 7 वर्ष अमेरिका बसेँ। 7 वर्ष अमेरिका बसेर आउँदा मलाई फेरि पुरानै राजाराम पौडेलको स्थानमा ल्याउने मेरा दुईजना अभिन्न मित्र जितु नेपाल र शिवहरि पौडेल, उहाँहरूले मलाई जिरे खुर्सानीमा नखेलाएको भएदेखि सायद म राजाराम पौडेल भनेर चिनिन धेरै गाह्रो हुन्थ्यो होला। मलाई अमेरिकामा छँदा नि उहाँहरूले फोन गरी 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 बोलाएर उहाँहरूले चान्स दिनुभयो र अहिले फेरि म राजाराम पौडेल भएको छु। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब लक्का जवानको कुरा गर्नुभन्दा अगाडि वर्षाले अङ्कल भन्यो भन्दा किरण केसी झस्क्यो, तर म चाहिँ दङ्ग परेँ, किनभने मलाई यो त्यो सानसानो केटाकेटीहरूले भने भए बेग्लै हुन्थ्यो, यो तरुणी बरुणीले अङ्कल भनेको असाध्यै मनपर्छ। किनभने अङ्कल दुई प्रकारका हुन्छन्, एउटा केटाकेटी भाराबुढीहरूले भन्ने अङ्कल, अर्को वर्षा जस्ता तरुणी बरुणीले भन्ने अङ्कल। त्यसमा के छ भने फरक, स्पेलिङमा फरक छ। केटाकेटी भाराबुढीहरूले भन्ने अङ्कललाई UNCLE uncle भन्छन्, अब वर्षा जस्ता तरुणी बरुणीले भन्ने अङ्कललाई चाहिँ ONNCALL call uncle. त्यसैले वर्षा thank you so much मलाई अङ्कल भनेकोमा। अब बाँकी यो कुरा भएको, त्यसैले मलाई सधैँ अङ्कलै भन्ने गर है। र अब यो फिल्मबाट हामी सबै पुराना कलाकारहरू त छँदैछौँ। यो फिल्ममा मलाई असाध्यै घत परेको एउटा नेपालमा नयाँ एउटा कलाकारको जन्म भएको छ, बाबुल गिरी। यो मान्छेले मलाई विश्वास छ अब नेपाल खान्छ। ऊ आफै गाउने, आफै कम्पोज गर्ने, यति राम्रो स्वर, यति राम्रो हाई रेन्जमा गाउन सक्ने बिरलै मात्र देखेको छु। एउटा नयाँ बाबुल भाइ, धेरै धेरै धन्यवाद। अझ मिनाजीको त के, उहाँको गीत मैले कति नाचेको छु। अब गीतकार फेरि त्यस्तै राम्रो गीत लेख्ने, अहिले त उहाँ गोल्डन टच गीतकार फेरि जे छ भने हिट। ल सबैलाई बधाई दिँदै बाँकी कुरा अब को कसलाई नरेशजी तपाईँ नै भनिदिनुहोस्। ल धन्यवाद, नमस्कार।
दाइ राम्रो छ कुरो, कुरो राम्रो छ। ओके, अब यो कुरा
म यो स्टेजमा हुनु भनेको यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो र मभन्दा धेरै सिनियर दाईहरूले मलाई भन्दा धेरै मान्नुपर्ने मान्छे पनि त्यहाँ हुनुहुन्छ, तर म बारम्बार नाम जोडिरहेको छ, किरण दाई, शिवर दाईदेखि लिएर राजाराम दाई, यी तीन लका जवानसँग धेरै समय मैले बिताउने अवसर पाएको छु। र दाईहरूले दाईहरूका जीवनमा घटेका र दाईहरूले महसुस गरेका र दाईहरूले रमाइलो गरेका, फेरि अन्यथा अर्थ नलागोस्, खालि रमाइला कुराहरूमा मात्रै गरेका मात्रै फिल्ममा 15% मात्रै आयो भने यो फिल्म सुपर डुपर हिट हुन्छ। त्यति लका जवान हामी कार्यक्रममा हिँड्दाखेरि ठ्याक्कै 5:30 5:45 बजीतिर शिवर दाई उठेपछि ती ओछ्यानमै करिब हामी 8 बजेसम्म हाँसेपछि मात्रै यताउता लाग्छौँ, एउटा केही प्रसङ्गै आउनु हुँदैन, त्यत्तिकै हाँस्छौँ हामी, हाँस्थ्यौँ। त्यस कारणले यो किरण दाईको फुर्ती, जोस, शिवर दाईको जाँगर र राजाराम दाई लगायत सबैको अभिनयले यो फिल्म उत्कृष्ट बनेको छ भन्नेमा मलाई पनि कन्फिडेन्स छ र सम्पूर्ण दर्शकहरूलाई पनि अवश्य पनि विश्वास छ। र गीतको कुरा गर्दा गीत अत्यन्तै राम्रो छ, एकदमै क्याची छ, अहिले नै मान्छेको मुखमा चाहिँ अल्झिसक्छ। यसका लागि म हाम्रो गिरिबन्धुलाई धेरै धेरै, बाबुलजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। गिरी भने त यस्तै हो, हेर्नुहोस्, हामी पनि लामो समयदेखि गिरीसँगै छौँ। गिरीहरू त छिरेपछि सिद्धियो, गिरी कति मेहनती हुन्छन् भन्ने कुरा त हाम्रो सहकार्यलाई हेर्नुहोस्, अहिले पनि हाम्रो दिपकराज गिरीज्यू स्क्रिप्ट लेखिरहनु भएको छ। गिरीहरू लाग्दै लाग्दैन, लागेपछि सकेरै छोड्छन् आफ्नो काम। र हामी जस्तो कलाकारलाई पनि, म जस्तो आज व्यक्ति पनि आज यो स्टेजमा छु, यो ठाउँमा छु। टेली चलचित्र स्टेज अब जस्तो मुन्द्री कमेडी क्लब हुँदै चलचित्रमा पनि एउटा राम्रो उपस्थिति जमाउन सफल हुने गिरीको कारणले भएको हो। म दिपकजीको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। हाम्रो टिमले पनि छक्का पञ्जा 4 सुरु गर्दैछ। दिपकजी लेख्दै हुनुहुन्छ, माग्नेजी यहीँ हुनुहुन्छ, मुसु मुसु हाँसिसक्नुभयो, उहाँले सेयर गर्न सक्नुभयो, दादा पछाडि पार्नुभयो, अब शिवारी दाईले रिसाउनुहुन्छ भने मैले एकछिनपछि गर्छु नि त, मसँग डाटा छैन फेरि।
हुन त अहिले म एनसेलसँग आबद्ध छु, 24 घन्टा दिएको छ, खोल्न पाएको छैन। म पनि अवश्य सेयर गर्छु। सबै टिमलाई मेरो अति आदरणीय दाई, मेरो 6 जना दाजुभाइको म कान्छो भाइ हो। मैले मेरा आमाले जन्माएका 5 जना दाईसँग भन्दा धेरै समय शिवहरी दाईसँग बिताएको छु, धेरै दुःख सुख कुरा गरेको छु, धेरै पटक रोएको पनि छु र केही केही गल्ती पाचोपुचो बोलेको पनि होला। तर दाईका जीवनमा घाटा पर्ने, दाईलाई असर पर्ने, दाईहरूको चाहिँ उचाइमा आँच आउने काम कहिले पनि गरेको छैन, जसकारण आज म यहाँ छु। नत्र चित्त नेपालले निम्ता पनि पाउँदैन थियो होला। म हर हमेसा दाईहरूको उन्नति प्रगति भलो चाहन्छु र यो फिल्म एकदमै राम्रो चलोस्, एकदमै रुचाइयोस्, छक्का पन्जा भन्दा पनि माथि जाओस्, मेरो यही शुभकामना रहेको छ। Thank you very much.
Thank you भन्ने आँट गर्नुभयो। तपाईँलाई यो गम्भीर प्रश्न, किनकि म हेप्ने, म अहिले यहाँ दिपाजीको छेउमा छु। अब दिपाश्री निरौला भन्ने बित्तिकै गोल्डन टच, माइक आएन यसो, नत्र जुवारी खेल्न रमाइलो हुन्थ्यो। छेउमा हुनुहुन्छ। दिपाजीको कुरा आउँदाखेरि 20 करोडको अघि हामीले अलिकति रमाइलो प्रसङ्ग उठाएका थियौँ। शिवहरी दाईले भन्नुभयो 19 करोड केही लाख मात्रै ग्रस गर्दै पुग्छ अरे, त्यतिमा सन्तुष्ट हुने कुरा छ। अब यता दिपाजीको तर्फबाट शुभकामना।
नथाक्ने घोडा नरेश भट्टराई। सबैजनालाई नमस्कार। सबभन्दा पहिला चाहिँ अब यो पारिवारिक चलचित्र लक्का जवान, अब यो पारिवारिक नै भइरहेछ, रिलेसनकै कुरा भइरहेछ। कोही मामा भन्नुहुन्छ, कोही अङ्कल भन्नुहुन्छ, कोही ठुलोबा भन्नुहुन्छ, ठुलोबा ठुलो आमाहरू नाचेको, काका काकी नाचेको, देवर भाउजू नाचेको होइन। अनि अब अहिलेका टिनेजर अङ्कल रे राजाराम दाई नाचेको, सबैजना नाचेको। तर यो नाचमा कोही पनि लाग्दैन थियो कि यो 40+ सबै लक्का जवान देखिनु भएको थियो। र सबैजनालाई एकदम धेरै धेरै बधाई। छक्का पन्जाको नाम जहिले पनि जोडिरहन्छ, किनभने शिवर दाई, किरण दाई हाम्रो पार्ट हुनुहुन्छ। वास्तवमा दाईहरूसँग सहकार्य गर्दाखेरि त्यति नै स्फूर्ति हामीलाई बढिरहेको हुन्छ। अहिले उहाँहरूले सलोनले भन्नुभयो, दाई वास्तवमै लक्का जवान भनेर उभाउँदाखेरि शिवर दाई र किरण दाईलाई नै उभाउने हो हामीले पनि। र उहाँहरूले यो चलचित्र बनाउनु भएको छ भनेपछि यो चलचित्रमा विशेष कुरा छ, मलाई त्यस्तो लागिरहेछ। र छक्का पन्जाको रेकर्ड ब्रेक गर्ने कुरा आयो। रेकर्ड वास्तव बनाउनको लागि नै रेकर्ड कायम भएको हो, ब्रेक गर्नको लागि नै रेकर्ड बनेको हो। त्यस कारणले गर्दा एकपछि अर्को रेकर्ड ब्रेक गर्दै गएपछि कम्पिटिसनमा जुन मजा छ नि त्यो कुरो काहीँ पनि छैन। त्यस कारणले गर्दा कम्पिटिसन हुनु एकदमै जरुरी छ। र 19 करोड 20 करोड भन्दा पनि नेपाली दर्शकले मन खाएको चलचित्र बनाउनु पर्यो। पैसा भन्ने कुरा त के हो के हो थाहा छैन, तर सबैजनाले वाह भन्नुहोस् चलचित्रलाई। लक्का जवान यो चलचित्र बन्छ भनेमा म चाहिँ विश्वस्त छु। सबभन्दा पहिला चाहिँ शिवर दाईले डाइरेक्सनको अघि भर्खर भन्नुभयो दाईले, बापरे कस्तो गाह्रो काम रहेछ, हेर त कस्तो गाह्रो काम रहेछ भन्नुभयो। अहिले भर्खर बुझ्नुभयो दाई, अब तपाईँ भोग्नु न भने मैले खालठट्टामा। वास्तवमा शिवर दाईले जिरे खोर्सानीदेखि अहिलेसम्मको यात्रा दाईको एकदम अविरल भएको छ। त्यस अर्थमा पनि लक्का जवान सुपर डुपर ब्लकबस्टर हुनुपर्छ, मेरो मान्यता। र यहाँ चलचित्रलाई मैले यति कमाउँछ उति कमाउँछ होइन कि सबै रेकर्ड पार गरोस् दाईको फिल्मले, दाईको टिमको फिल्मले। र यो फिल्म मेरो पनि हो, हाम्रो फिल्मले सबै रेकर्ड ब्रेक गरोस्, म त्यो भन्न चाहन्छु। मायाको रेकर्ड सबभन्दा धेरै राखोस्, किनभने नेपाली चलचित्र अहिले नचलिरहेको अवस्थामा, अहिले विगत 2-3 महिनादेखि नेपाली चलचित्र एकदमै चलेको छैन। नचल्दाखेरि दुःख लाग्ने भनेको हामी चलचित्रकर्मीलाई नै हो। त्यस कारणले गर्दा अब रिलिज हुने चलचित्रहरू सबै नेपाली चलचित्रहरू चलोस्, लक्का जवान झन् धेरै चलोस्। एकदमै धन्यवाद यो शब्द बोल्न दिनुभयो नरेशजी। अनि दिपकजी अस्वस्थ पनि हुनुहुन्छ र दिपकजीको बोली माग्नु र जितुले बोल्नु भनेकै दिपकजी उभिनु हो र मैले त भन्नै पर्दैन। ल सबैजनालाई शुभकामना।
Thank you, धेरै धेरै धन्यवाद। ल उहाँहरूले अघिको गीतलाई गुनगुनाइदिनुहुन्छ, यही नै उहाँको बोली हो, किनकि गीत सङ्गीत आफै बोलिसकेका छ र तिनैजना सफल हुनुहुन्छ। एकचोटि जोरदार ताली तिनै व्यक्तित्वलाई। अब बाबुलजी यो माइक समातेर गाइदिउँ, सबै गाइदिउँ त।
यहाँ उपस्थित हुने सबैजना मेरो गुरु, गुरु दिदी, गुरु भाइ, सबैजना मेरो गुरु बाबा हुनुहुन्छ। सबैजनालाई म चेलोको तर्फबाट शुभ एकदम आभार प्रकट गर्दछु। म धेरै खुसी छु। सायद मैले सोचेको पनि थिइनँ होला यत्रो वरिष्ठ कलाकारहरूको बिचमा म उभिन्छु भनेर, तर उभिने मौका पाइयो। यसको लागि म सबभन्दा विशेष धन्यवाद दिन्छु मेरो गुरुआमा जुनु रिजाल काफ्लेलाई। उहाँले नै एउटा गीत सुनाउनु भएको थियो शिवहरि गुरुलाई।
शिवहरू गुरुले मन पराएर किरण गुरु फेरि त्यसमै तानेर आउनुभयो। उहाँ आएपछि फेरि सबैजनालाई तानेर ल्याउनु भयो। मेरो सानो
अङ्कलबाट गुरु भए।
सानो कट्टु लाएर कुद्ने बेलाका कलाकारहरू पनि आउनुभयो मेरो सानो अँधेरो अफिसमा। म त कति खुसी भएँ, कति खुसी, अहिले पनि झन् कति खुसी छु। अघि उहाँले मेरो त्यत्रो मजाले प्रशंसा गरिदिनु भयो, म झन्डै रुन सकिनँ। म हात मिलाउँदिनँ, कारण के भने म सबैलाई दिलैदेखि नै नमन गर्दछु, त्यसैले म हातै मिलाउँदिनँ। हात मिलाउँछु म बराबरको 27 28 29 30 वर्षकोसम्म, त्यहाँभन्दा माथिकोसँग चाहिँ म मिलाउँदिनँ। यसमा चाहिँ हजुरहरूले झुकेर पनि पछि लिएर हात नतेर्सनु होला, बाबुल गिरीले हात मिलाउनेवाला छैन मभन्दा ठुलो उमेरको मान्छेलाई। मैले कलाकारिताको हिसाबमा उहाँहरूसँग हात नमिलाएको होइन। भोलि म चर्चित सङ्गीतकार बन्नुला अनि मेरो दाजु आएर एउटा गीत गाउला, म दाइसँग हात मिलाउँदिनँ कहिले पनि।
वाह वाह,
तपाईँहरूलाई के लाग्छ त्यही सोच्नु होला। म अलिकति, मलाई सबभन्दा यो फिल्ममै मनपर्ने गीत चाहिँ सेन्टिमेन्टल गीत छ, जुन आफैले गाएको छु, त्यो पछि आएपछि सुनाउला।
एकचोटि सुनाउँदाखेरि नि आपत्ति हुन्छ।
यो पनि गाएर सुनाउँछु अलिकति, ल आलाप मात्रै सुनाइदिन्छु सेन्टिमेन्टलको। हेलो। सरी, मैले गाउनै सकिनँ र आँसु झरे जस्तो। गमलैमा फुलै फुल्यो वनमा वनमा र दिदीलाई आयो भएर लु म झारौँ, अघि हाई कराएको भएर। गमलैमा फुलै फुल्यो वनमा वनमा र खै खाने चमक तिम्रो ठुमक जन्म र भयो दोमना ए ढल्क्यो जमाना।
यो ज्यान बरु बुढो हुन्छ।
मन त मेरो लक्का जवाना।
गमलैमा फुलै फुल्यो वनमा वनमा र खै खाने चमक तिम्रो ठुमक जन्म र भयो दोमना ए ढल्क्यो जमाना। यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लक्का जमाना। अब म दिदीलाई यहीँबाट गाउन दिउँ।
गयो मेरो ध्यान, खतरैमा पर्न लाग्यो यो माछीको ज्यान। ए भयो दमन, ए ढल्क्यो जोबन, यो ज्यान बरु बुढो हुन्छ, मन त सधैँ लक्का जवान। यो ज्यान बरु बुढो हुन्छ, मन त सधैँ लक्का जवान।
नमस्कार। सर्वप्रथम त आजको यो माघे सङ्क्रान्तिको दिनको उपलक्ष्यमा यहाँहरू सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। सम्पूर्ण मेरा आदरणीय पत्रकार बन्धुहरू र उपस्थित मभन्दा सिनियर मेरा अग्रज, हामीलाई अग्रगामी बाटो देखाउनुहुने सिनियर कलाकारहरू र मेरा समकालीन कलाकारहरू र मेरा भाइ बहिनी अन्य कलाकारहरू र ड्यासमा आमन्त्रित सम्पूर्ण मेरा सहकर्मीहरू र मेरा आदरणीय दाईहरू, वास्तवमा यो मेरो डेब्यू चलचित्र हो। ध्रुववन्त र अनुसुया श्रेष्ठवन्तलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो चलचित्रलाई निर्देशन गर्ने जुन अवसर दिलाइदिनु भयो, त्यसैमा हाम्रो किरण दाई र दिलीप रायमाझीको पनि एउटा हात छ, किनकि उहाँहरूसँग दिलीप रायमाझीले अमेरिकामा ध्रुव दाई र आउनु भाउजूसँग कुरा गरिसकेपछि यहाँ आएर एउटा फिल्म बनाउनु पर्ने, कसलाई फिल्म बनाउन दिने त भन्दा किरण दाईले हाम्रै शिवरी भाइ चाहिँ बोलाएर छलफल गरौँ नि त भन्ने भएपछि हामी बसेर मिटिङ गऱ्यौँ। त्यो मिटिङ गरिसकेपछि ल अगाडि बढाउँ त भनेर आजभन्दा 2 वर्ष अगाडि सुरु भएको कुरा थियो, तर बिचमा के के भयो के के भयो, अहिले पछि आएर अब बनाउने नै भइयो र बनाइयो पनि। अहिले पोस्टको काम भइरहेछ।
अब पहिलो डेब्यू फिल्म गाह्रो त धेरै गाह्रो रहेछ। अर्काको फिल्ममा गएर हल्लेर कहिले के खाजा मगाएर खाने, कहिले के खाने, आफ्नो सर्ट सिद्धिन साथ भित्र गएर लम्पसार परेर सुत्ने, कतै गएर गफ गरिरहने अवसर हुन्थ्यो। तर आफैले डाइरेक्सन गरिसकेपछि धेरै जिम्मेवारीहरू वहन गर्नुपर्ने रहेछ। मलाई यो चलचित्रमा धेरैजनाबाट एकदमै उत्साह, जोस र जाँगर प्रदान गरिदिनु भएको छ। यो मेरो मात्रै उत्साह, जोस र जाँगरबाट भएको होइन, किनकि मेरो पछाडि अन्य फिल्मकर्मीहरू पनि हुनुहुन्छ जसले हिट हिट फिल्महरू बनाइसक्नु भएको छ र मेन कुरा दर्शकहरू हुनुहुन्छ। आजसम्म मलाई यो लाइनमा टिकाएर राखिदिनु भयो। विगत 29-30 वर्षको इतिहास छ मेरो पनि। मैले धेरै डकुमेन्ट्री, म्युजिक भिडियोहरू, एड फिल्महरू र टेलिफिल्महरू धेरै निर्देशन गर्ने, लेखन गर्ने मौका पनि पाएँ। हजारौँ स्टेज सोहरूमा पनि लेखन गरेर अभिनय गर्ने मौका पाएँ। तर यही एउटा ठुलो पर्दाको चलचित्रमा लेखन तथा निर्देशन गर्ने एउटा जुन रहर थियो त्यो पनि मैले आज आएर पुरा गरेको छु। अब दर्शकहरूसँग म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो फिल्मलाई मन पराइदिनु भयो, राम्रो गरिदिनु भयो भने म पनि अलि अगाडिसम्म जान सक्छु। यदि मैले नराम्रो गरेछु भने पनि हेरिदिएर भनिदिनु होला, किनकि सुझावहरू दिनुहोला, मैले सच्याउने मौका पाउँछु। तर हेर्दै नहेरिदिने गरिदिनु भयो भने मैले पनि यो लाइनबाट पलायन हुनुपर्ने अवसर नआओस्। त्यसले गर्दाखेरि म सबैजनासँग रिक्वेस्ट गर्छु, कमी कमजोरीहरू होलान्, यहाँहरू सबैले सपोर्ट गरिदिनु होला। यो यसको कमी कमजोरीलाई आगामी चलचित्रहरूमा म अवश्य पनि सुधार्नेछु। मलाई यो चलचित्रमा सम्पूर्ण कलाकारहरूले, किनकि हामीसँग अलिकति छोटो टाइम भएर म अलिकति जम्प पनि गर्दैछु। मैले यो चलचित्र निर्माण गर्दाखेरि एउटा डाइरेक्सन डिपार्टमेन्टलाई सम्पूर्ण कलाकार प्राविधिकहरूले यति सहयोग गरिदिनु भएको छ कि कुनै पनि कलाकारको लागि सुटिङ रोकिन परेन, कुनै पनि प्राविधिकको कारणले सुटिङ रोकिन परेन, कुनै पनि अब वेदरको कारणले भनौँ भने 2-3 दिन चाहिँ गीतको सुटिङको बेलामा हामी रोकिन परेको थियो, तैपनि पानी रोक्यो कि हामी गएर गरिहाल्थ्यौँ। त्यो किसिमको भयो। हरेक चिजले साथ दियो, कलाकार साथीहरूले सबैले साथ दिनुभयो। सबैलाई म अहिले यहीँबाट धन्यवाद दिन चाहन्छु।